दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामीसँग हुनुहुन्छ धर्मशास्त्रका ज्ञाता श्राद्ध विशेषज्ञ प्राध्यापक काेषराज न्याैपाने सर र आज हामी श्राद्धसँग सम्बन्धित तर्पणका विषयमा कुरा गर्नेछौँ। तर्पण भनेको के हो, तर्पण किन गर्ने, श्राद्धभन्दा अगाडि तर्पण गर्ने कि पछाडि तर्पण गर्ने, यी विषयहरूमा आज आदरणीय काेषराज सरले प्रश्न पार्नुहुनेछ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर, हार्दिक नमस्कार, हार्दिक धन्यवाद। यो श्राद्ध सम्बन्धी अब धर्मशास्त्र त म आधिकारिक ज्ञाता होइन, मैले सामान्य अध्ययन गरेर यो आफैलाई पढिसकेपछि पिताजीको निधनपछि श्राद्ध सम्बन्धी कर्म, जब क्रिया सम्बन्धी श्राद्ध सम्बन्धी कर्महरू चाहिँ गर्नुपर्दा र मैले आफूले सामान्य संस्कृत अध्ययनको पृष्ठभूमिले गर्दाखेरि मलाई त्यसमा चासो राखेर मैले यो अतिरिक्त अध्ययन गरेको हुँ। र मलाई मेरो गुरु पुरुषोत्तम गुरुको कृपा नभएको भएदेखि मलाई यतिको अध्ययन पनि हुँदैन थियो र जो अध्ययन गरेँ त्यस सम्बन्धी चाहिँ जानकारी मैले विभिन्न किताबहरू माध्यमबाट पनि प्रस्तुत गरेको छु। आज म केही कुराहरू सामान्यतया यो तर्पणको बारेमा म यहाँहरूलाई बताउँदछु। सम्पूर्ण दर्शक महानुभावहरूलाई, युट्युबका श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। अब यो कर्महरू दुई किसिमका कर्म हुन्छन् धार्मिक कर्महरू, एउटा देव कर्म, अर्को पितृकर्म। अब भनाइ के छ भने देवता दिने पितृ हर्ने भन्ने एउटा नेपालीमा उखान पनि छ। यसको तात्पर्य के भने देवताले चाहिँ दिने काम मात्रै गर्छन्, देवताको स्तुति गरियो भने प्राप्त हुन्छ, स्तुति गरिएन भनेदेखि दिँदैनन्, तर उनीहरू हरण गर्दैनन्। तर पितृकर्म चाहिँ कस्तो छ भने पितृकर्म ठिकसँग गरियो भने त्यो दिएको चिजलाई चाहिँ अरू सफलतापूर्वक हामीलाई उपादेयता पुरा गर्दछन्। यदि पितृकर्म गरिएन भने उनीहरू चाहिँ हर्छन्। त्यस कारणले कस्तो कडा वचन छ कात्यायन। हाम्रो धर्मशास्त्रको हाम्रो शाखाको सबभन्दा ठुलो ऋषि भनेको चाहिँ कात्यायन ऋषि हुन्। कात्यायन ऋषिको सिद्धान्त सूत्र नै पछ्याएर हामीले काम गर्नुपर्छ। त कात्यायन ऋषिले के भनेको छ भने तर्पण नगर्ने मान्छेको पितृले देहात रुधिरम पिबन्ती, यस्तो कडा वचन छ। देहात रुधिरम पिबन्ती भनेको अर्थात् शरीरबाट रगतै पिउँछन् भनेको छ। अब यी कुरा चाहिँ हामीले के छ भनेदेखि शरीरबाट रगत पिउँछन् पिउँदैन त, पितृ देखिँदैन, पिउँछन् पिउँदैन त भन्ने कुरा चाहिँ हामीले हाम्रो जीवनमा आइपरेका पद्धतिहरू, आइपरेका घटना, आइपरेका विभिन्न समस्या इत्यादिबाट पनि हामीले कुरा बुझ्नुपर्छ र हामीले श्राद्ध कसरी गरेका छौँ, धर्म कसरी गरेका छौँ, कर्म कसरी गरेका छौँ, त्यसबाट थाहा हुन्छ। र यो तर्पण गर्नु भनेको के हो त भने तर्पण गर्नु भनेको चाहिँ नित्य कुरा छ र हामी कलियुगमा अत्यन्त क्षीण स्वभाव भएका, क्षीण धन भएका, क्षीण बुद्धि भएका, क्षीण विचार भएका मान्छेहरू छौँ। त्यस कारणले यसबाट चाहिँ हामी त्यो कर्म गर्दाखेरि के फल हुन्छ, कर्म नगर्दा के दुष्फल हुन्छ भन्ने कुरा पनि हामीलाई ज्ञान छैन। र ऋषिमुनिहरूले जुन भनेको छ त्यो भनेको कर्म गरिदिने हो भनेदेखि हामीलाई कल्याणकारक कुरा हुन्छ, तर हामी गर्दैनौँ। यो नगर्ने हामीलाई अनिष्ट आइरहेको छ, अरू नगरिकन म तर्पण सम्बन्धीकै कुरा गर्दछु आज। तर्पण श्राद्धको एउटा अङ्ग हो र तर्पण के छ भने कात्यायन ऋषिले तर्पणलाई स्नानाङ्ग तर्पण भनेका छन्। तर्पणलाई स्नानको अङ्ग मानेका छन्, किनभने स्नान ब्राह्मणको सबभन्दा पहिलो कर्तव्य शुद्धताको। त्यो शुद्धतामा स्नानभन्दा पहिले शुद्ध हुने चिज चाहिँ दुईटा चिज छन् अझ। त्यो के छ भने अहिले मान्छेहरूलाई, अहिलेको समाजका मान्छेलाई भन्दा पनि बडा कठिन हुन्छ। हामीलाई कात्यायनले दुईटा कुराको अनिवार्य निर्देश गरेका छन्। एउटा जनै लगाएको हुनुपर्छ र अर्को टुप्पी पालेको हुनुपर्छ। टुप्पी छैन र जनै छैन भने त्यो ब्राह्मण हुँदैन भनेको छ। टुप्पी बिना कुनै काम गरिन्छ भने त्यो काम गरेको पनि निष्फल हुन्छ भनेको छ। त्यस कारणले शरीरमा, हाम्रो शरीरमा जनै हुनु पर्यो, जनै निकाल्न पाइएन, टुप्पी हुनु पर्यो र नुहाएको हुनु पर्यो। र नुहाउँदाखेरि अब अहिले त हामी स्नानागारमा, घरैमा स्नानागारमा नुहाउँछौँ, तर पहिले पहिलेको चलन, ऋषिमुनिको चलन के थियो भने कुटीमा बस्थे, कुटीको छेउमा धारो हुन्थ्यो या नदी हुन्थ्यो, खोला हुन्थे, त्यस्ता नुहाउने चलन हो। त्यसमा नुहाउँदाखेरि नदीमा गएर नुहाउँदाखेरि, खोलामा गएर नुहाउँदाखेरि, धारामा गएर नुहाउँदाखेरि त्यो नुहाइसकेपछि स्नानाङ्ग तर्पण गर्नुपर्छ। त्यो एउटा नित्य तर्पणको अङ्ग हो। स्नानाङ्ग तर्पण गरेपछि नित्य तर्पण गर्नु पर्दैन। नित्य तर्पण गर्छ कुनै मान्छेले भने स्नान गरिसकेपछि लुगा फेरेर नित्य तर्पण गर्छ भने स्नानाङ्ग तर्पण नगरे पनि हुन्छ। अब स्नानाङ्ग तर्पण नित्य तर्पणमा के फरक छ भने नित्य तर्पण घरमा गएर बसेर गर्न सकिन्छ या नदीको तिरमा बसेर गर्न सकिन्छ। त्यो नित्य तर्पण गर्दाखेरि चाहिँ लुगा फेरेर सुकेको लुगाले गर्नुपर्छ। तर स्नानाङ्ग तर्पण चाहिँ भर्सक नदीभित्रै उभिएर र चिसै लुगाले गर्नुपर्छ।
तर जमिनमा आएर गर्दाखेरि चाहिँ त्यो तर्पण चिसा लुगाले गर्न पाइँदैन। जमिनमा बसेर गर्ने हो, तिरमा बसेर गर्ने हो भने चाहिँ लुगा फेरेर शुद्ध धोती फेरेर तर्पण गर्नुपर्छ, पलेटी मारेर। होइन, स्नानाङ्ग तर्पण चाहिँ खोलैभित्र बसेर नदीभित्र बसेर गर्ने हो भने चिसे लुगाले गर्नुपर्छ। त्यो कुरा शास्त्रमा निर्दिष्ट छ। मैले त मेरो किताबमा पनि त्यो कुराको स्पष्ट व्याख्या गरेको छु। यस कारण तर्पण त्यो चाहिँ स्नानाङ्ग तर्पण हो। अब यहाँ के छ भने स्नानाङ्ग तर्पण हुन्छ भने अरू के के तर्पण हुन्छन् त? स्नानाङ्ग तर्पण हुन्छ भने अरू के के तर्पण हुन्छ भन्दाखेरि वीर विप्रोदयले के भनेको छ स्पष्टसँग भनेदेखि तर्पणम द्विधम साङ्गम स्वतन्त्रम च। तर्पण दुई किसिमका हुन्छन्, साङ्ग तर्पण र स्वतन्त्र तर्पण। स्वतन्त्र तर्पण भनेको चाहिँ नित्य तर्पण हो, जो पलेटी कसेर घरमा या नदीको तिरमा गएर बसिन्छ। स्नानाङ्ग तर्पण भनेपछि स्नान गरेपछि स्नान वस्त्रले नै गर्ने तर्पण चाहिँ स्नानाङ्ग तर्पण हो। अब स्नानाङ्ग तर्पण भइसकेपछि अङ्ग तर्पण त हुँदो रहेछ, स्वतन्त्र तर्पण र अङ्ग तर्पण हुँदो रहेछ। अङ्ग तर्पण हुन्छ भने चाहिँ जसरी स्नानाङ्ग तर्पण हुन्छ त्यसरी श्राद्धाङ्ग तर्पण हुन्छ। श्राद्धको अङ्गको रूपमा तर्पण हुन्छ। किन श्राद्धाङ्ग तर्पण हुन्छ भनेदेखि हामीले श्राद्ध गर्दाखेरि श्राद्धमा जुन जुन पितृहरूलाई पिण्डदान गर्छौँ ती ती पितृहरूलाई तर्पण गर्नुपर्छ हो। त्यो तर्पण चाहिँ श्राद्धाङ्ग तर्पण हो। अब यसमा समस्या के छ भने तीनवटा समस्या छन् यसमा। एउटा त यो समस्या कसरी देखा परेको छ भने कात्यायन ऋषिले स्नानाङ्ग तर्पण बाहेक अरू तर्पणको कुरा उल्लेख गरेका छैनन्। अब यसबाट के दुईटा कुरा स्पष्ट हुन्छ त्यसबाट के भने स्नानाङ्ग तर्पणले नै श्राद्धाङ्ग तर्पणको सिद्धि हुन्छ त भन्ने प्रश्न आउँछ। तर कात्यायनले आफैले के भनेको छ भने मैले मेरो शास्त्रमा कुनै कुरा त्रुटि गरेँ, कुनै कुरा छुटाएको छु भने तिमीहरूले अरू शाखाबाट पनि लिएर त्यो काम गर्नु भन्यो हुनाले श्राद्धाङ्ग तर्पण चाहिँ कात्यायनको शाखामा छैन, अरू शाखाबाट ल्याइएको छ। त्यस कारणले अरू शाखाबाट ल्याइएको हुनाले हाम्रा तर्पणमा निकै व्यवधान आएका छन्। किनभने अरू शाखामा जस्तो ऋषिहरूलाई तर्पण गर्दा मरिच्यादि ऋषिहरूलाई तर्पण गर्ने व्यवस्था छ अरू शाखामा। हाम्रो कात्यायन शाखामा चाहिँ ऋषयस तृप्यन्ता भनिसकेपछि अरू मरिच्यादि ऋषिको तर्पण गर्नु पर्दैन भनेर कातीय तर्पण पद्धति आजभन्दा कति वर्ष अगाडि भने 70 वर्ष अगाडि, 71 72 वर्ष अगाडि, आजभन्दा 72 वर्ष अगाडि बनारसबाट छापिएको कातीय तर्पण पद्धतिमा कातियानाम ऋषयस तृप्यन्ताम इति कथनात् मरिचाई ऋषिनाम तर्पणम न कार्यम भनेर लेखेको छ। अब तर हाम्रा जति पनि श्राद्ध किताबहरू छन् ती श्राद्ध किताबमा मरिचा ऋषिको तर्पण गर्ने उल्लेख गरेको छ। किनभने श्राद्ध किताबमा कुन शाखाका लागि हो कुन शाखाका लागि होइन भनेर कुरा नछुट्याइकन तर्पणको व्यवस्था गरे हुनाले मरिचा ऋषिको तर्पण छ। हामीले कातीय शाखा पद्धतिवालाहरूले मरिचा ऋषिलाई तर्पण गर्नु पर्दैन। अब दोस्रो कुरा, स्नानाङ्ग तर्पण गरेपछि जब कात्यायनले स्नानाङ्ग तर्पण मात्रै लेखे, तर त्यो कात्यायनको सूत्रको टीकाकारले के लेख्यो भने एतत्तु तर्पणम प्रातः स्नानानन्तरम प्रातरेव कार्यम भनेर लेखे। मतलब एतत्तु तर्पणम भनेर लेखेपछि जहाँ संस्कृतमा एतत्तु आउँछ त्यहाँ तत्तु अवश्य पनि आउँछ। किन यो ता भनेपछि नेपालीमा त्यो ता भन्ने प्रश्न आउँछ। एतत्तु तर्पणम भनेपछि यो तर्पण ता भनेपछि त्यो तर्पण भन्ने पनि हुँदैन छ नि। त्यस कारणले स्नानाङ्ग तर्पण बाहेक अरू तर्पण हुन्छन्, अर्थात् श्राद्धाङ्ग तर्पण हुन्छ भन्ने कुरा कात्यायन सूत्रको टीकाले स्पष्ट गर्दछ। तर हाम्रा गुरुहरू, हाम्रा कतिपय विद्वानहरूमा के छ भने तिनवटा धार देखिएको छ। एउटा श्राद्धको तर्पण, श्राद्धाङ्ग तर्पण हुँदैन, श्राद्धको तर्पण श्राद्धमा तर्पण गर्नु पर्दैन भन्ने एउटा धार छ। किन उनीहरूको भनाइ छ भनेदेखि कात्यायनले कुनै पनि श्राद्धाङ्ग तर्पणको उल्लेख गरेका छैनन्, त्यसैले श्राद्धाङ्ग तर्पण गर्नु पर्दैन भन्ने एउटा धार छ। अर्को धार के छ भने श्राद्धाङ्ग तर्पण त गर्नुपर्छ, तर श्राद्धमा अगाडि तर्पण गर्ने र पछाडि तर्पण गर्नेको विवाद छ। अगाडि तर्पण गर्नुपर्छ भन्ने एउटा वर्ग छ, पछाडि तर्पण गर्नुपर्छ भन्ने अर्को वर्ग छ। तर श्राद्ध किताबमा श्राद्धमा तर्पण अगाडि गर्ने कि पछाडि गर्ने भन्ने कुराको उल्लेख नगरिकन श्राद्धमा सबभन्दा पहिले तर्पण चाहिँ अगाडि राखिएको छ। तर्पण अगाडि राखिएको कारणले श्राद्धमा तर्पण अगाडि छ, त्यसैले तर्पण पहिले गर्नुपर्छ भन्ने किसिमको एक किसिमको तर्क मानिसहरू गर्छन्। तर पहिले राख्ने बित्तिकै पहिले तर्पण गर्नुपर्ने निर्देश त हुँदैन। अनि एउटा वर्ग पहिले तर्पण गर्छ, अर्को वर्ग पछाडि तर्पण गर्छ। अब यो कुरा जिज्ञासा आइसकेपछि मलाई के लाग्यो भने तर्पणको बारेमा मैले अनुसन्धान गर्नुपर्छ भन्ने मेरो भाव मनमा आयो। अब किन आयो त भनेदेखि श्राद्धमा गरिने तर्पणमा धर्मशास्त्रका कुनै पनि किताबमा घरमा गरिने तर्पणमा पछाडि तर्पण गर भनेको छ। अरू शुक्ल यजुर्वेदीहरूका लागि चाहिँ श्राद्धको पछाडि तर्पण गर, सामवेदी र ऋग्वेदीहरूका लागि चाहिँ तर्पण। तर हाम्रो शाखामा चाहिँ कात्यायन पद्धतिवालाले भोलिपल्ट तर्पण गर्ने निर्देश छैन भनेर लेखिदियो धर्मसिन्धुले। कहिले गर्यो त भन्दाखेरि अब शास्त्र वचन के छ भने कात्यायन बाहेक अरूले के भनेको छ भने श्राद्धमा, घरमा गरिने श्राद्धमा तर्पण पछाडि गर्नुपर्छ भनेको आश्वलायनले पनि लेखे। के लेखे उनले श्लोक भनेदेखि तर्पणम कृते यस्तु श्राद्धात् पूर्वं मृते हनि निराशा पितरस्तस्य सच गच्छेत अधो गतिम। अर्थात् श्राद्धका दिन गरिने तर्पणमा चाहिँ सबभन्दा पहिले श्राद्धको पिण्डदान नसकिकन तर्पण गर्छ भने त्यसका पितृहरू निराश भएर फर्किन्छन्, अब श्राद्धकर्ता पनि अधोगतिमा जान्छ भन्ने वाक्य हो त्यो। त्यो वाक्यको अर्थ त्यो हो। अब श्राद्धमा तर्पण गर्ने भनेको पितृलाई तार्नलाई हो, पितृलाई तृप्त गर्नलाई हो, अनि पितृकर्म गरे बापत आफूलाई पनि सुव्य फाव्य होस् भनेर तर्पण गर्ने हो। यदि त्यो तर्पण गर्दाखेरि चाहिँ पितृहरू पनि निराश भएर जान्छन्, श्राद्धकर्ता पनि अधोगतिमा जान्छ भने किन गर्ने त भन्ने प्रश्न आयो। मैले यो प्रश्न विद्वानहरूमा राख्दा के भने आश्वलायनको वचन हो यो, हाम्रो शाखाका होइनन् आश्वलायन भन्ने कुरा आयो। अब त्यसो भए हाम्रो शाखामा के छ त, हाम्रो शाखाले गर्नुपर्ने के त भन्दाखेरि हाम्रो शाखामा श्राद्धाङ्ग तर्पणको उल्लेख नभएको हुनाले अन्य शाखाबाट हामीले लिँदा के छ भने तिथि श्राद्धमा र महालय श्राद्धमा तर्पण पछाडि गर भन्ने वाक्य जताततै पाइन्छन्, तर्पण अगाडि गर भन्ने पाइँदैनन्। तर हाम्रोमा कस्तो भद्रगोल भएको छ भने तीर्थ श्राद्धमा चाहिँ जस्तो दर्श श्राद्ध भन्ने हुन्छ है, यो कुरा बताउनु पर्यो तपाईँहरूलाई, तर्पणसित जोडिएको कुरा। दर्श श्राद्धे तर्पणम पूर्वम कार्यम भनेको छ। दर्श श्राद्ध भनेको के हो भनेदेखि प्रत्येक औँसीमा आफ्ना बाबुआमा मृत भइसकेपछि अथवा बाबु मात्रै मरेपछि आमा जीवित भन्दै भए पनि दर्श श्राद्ध गर्नुपर्छ। त्यो पिता मरिसकेपछि त्यसको छोराले दर्श श्राद्ध गर्नुपर्छ। दर्श श्राद्ध भनेको के भने औँसी श्राद्ध हो, प्रत्येक औँसीमा श्राद्ध गर्नुपर्छ। त्यो औँसीमा गरिने श्राद्धमा चाहिँ तिमी तर्पण पछाडि अगाडि गर, दर्श श्राद्धे तर्पणम पूर्वम कार्यम पहिले गर भन्यो। अब तीर्थ श्राद्धे दर्शवत, हेर्नुहोस् है, तीर्थ श्राद्धे दर्शवत भनेको के भने तीर्थ श्राद्धमा दर्श श्राद्धमा जस्तै तर्पण अगाडि गर भनेर शास्त्रको वचन पाइन्छ। हाम्रो के चलन चल्ती आयो भनेदेखि घरमा चाहिँ तर्पण पहिले गर्ने चलन आयो, तीर्थमा चाहिँ पछाडि गराउँछन् पण्डाहरूले पनि र श्राद्धकर्ताहरूले पनि पछाडि गर्छन्, किनभने पण्डाहरूले जे भन्यो त्यो कुरा मान्नु पर्यो तीर्थमा त। त्यसैले पण्डाहरूले त तर्पण पछाडि गराउँछन्। त्यसैले तर्पण गर्ने काम चाहिँ हाम्रो नियममा विधिमा ठिक उल्टो भएको छ। अब यत्रो पनि जान्ने विद्वानहरू योभन्दा पहिले पनि थिए, किन तर्पण चाहिँ श्राद्धाङ्ग तर्पण चाहिँ घरमा गरिने श्राद्धमा अगाडि र पिण्डमा त्यो तर्पण चाहिँ तीर्थमा चाहिँ पछाडि किन भयो त? यो कुराको खोज गर्नुपर्ने भयो अब। किनभने तर्पण तीर्थमा चाहिँ अगाडि गर, घरमा गरिने श्राद्ध चाहिँ पछाडि गर भएछ। हामीले ठिक उल्टो घरमा गर्ने श्राद्धमा चाहिँ अगाडि, तीर्थमा पछाडि गर्यो, यसको कारण के हो त भन्दाखेरि यसको कारण स्पष्ट के छ भनेदेखि दर्श श्राद्धमा दर्श श्राद्धे तर्पणम पूर्वम कार्यम भनेको छ। हामीले दर्श श्राद्ध गर्नु छोडेको करिब मेरो अन्दाजमा करिब 300 वर्ष यता दर्श श्राद्ध कसैले गरेको छैन। सोमया गर्ने मान्छेहरूले र अग्निहोत्रीहरूले दर्श श्राद्ध अनिवार्य गर्नुपर्छ। त्यसैले अग्निहोत्रीले दर्श श्राद्ध गरे, अग्निहोत्री बाहेक अब अग्निहोत्री नै नेपालमा सिद्धि। आजभन्दा 8-10 वर्ष अगाडिसम्म दुईजना मान्छे अग्निहोत्री थिए। अब सुदूरपश्चिमतिर कतै मैले नजानेको ठाउँमा कोही मान्छे अग्निहोत्री छन् भने मलाई थाहा छैन। अहिले अग्निहोत्र गरेर कर्म गरेर खाने ब्राह्मणहरू चाहिँ सिद्धि। तीर्थराज आचार्य भन्ने एकजना तनहुँको आचार्य हुनुहुन्थ्यो, उहाँको मृत्युपछि अग्निहोत्री मान्छेहरू सिद्धिएका छन्। अग्निहोत्री गर्नेहरूले चाहिँ दर्श श्राद्ध गर्छन् अनिवार्य। ती अग्निहोत्री सिद्धिएपछि अरू सामान्य सर्वसाधारण मान्छेले पनि दर्श श्राद्ध गर्नु पर्यो। त्यो दर्श श्राद्ध नगरेको चाहिँ करिब 300 वर्ष भयो भन्ने अन्दाज छ मलाई। अग्निहोत्री पनि सिद्धियो भनेपछि दर्श श्राद्ध हुँदैन। अब दर्श श्राद्ध भनेको के हो त भने तर्पण पहिले गरिने श्राद्ध हो त्यो, र दर्श श्राद्धमा 6वटा पिण्ड दिनुपर्छ, षट्पिण्डात्मक श्राद्ध हो त्यो। अब दर्श श्राद्ध छोडे मान्छेहरूले अब के गर्छ भने कहाँबाट त्यो पद्धति चेन्ज भएर आयो, दर्श श्राद्ध नगरिसक्यो के भने दर्श श्राद्ध छोडे, त्यही दर्श श्राद्ध चाहिँ महालय श्राद्धमा रूपान्तरित। अनि महालय श्राद्ध गर्ने मान्छेले षट्पिण्डात्मक श्राद्ध गर्न थाले। अब षट्पिण्डात्मक श्राद्धले महालय श्राद्ध हुँदैन। यद्यपि दर्श श्राद्ध पनि पार्वण श्राद्ध हो, महालय पनि पार्वण श्राद्ध हो, तर दर्श श्राद्ध चाहिँ षट्पिण्डात्मक श्राद्ध हो, द्विपार्वणात्मक श्राद्ध हो। पिता पितामह शपथ, मातामह प्रमातामह पितृ प्रमातामह शपथ गरेर गर्ने श्राद्ध चाहिँ दर्श श्राद्ध हो। त्यो श्राद्धमा तर्पण अगाडि गर्नुपर्छ। पहिले पहिले दर्श श्राद्ध गर्थे, त्यस कारणले अहिले जति पनि बजारमा प्राप्त छन् किताबहरू ती तपाईँहरू सबै मान्छेलाई म श्रोताहरूलाई अनुरोध गर्छु, ती दर्श श्राद्धका किताब हुन्।
ती महालय श्राद्धका किताब होइनन्। किनभने महालय श्राद्धका होइनन् भने महालय र पार्वण श्राद्ध, दर्श श्राद्ध पनि पार्वण हो, पर्वमा गरिने औँसीलाई पर्व मानिन्छ। महालय श्राद्ध पनि पार्वण हो, किनभने आश्विनी कृष्ण पक्षका 15वटा तिथि पर्व हुन् तिनीहरू, औँसी पर्व हो। औँसी श्राद्ध पनि पार्वण हो, तर षट्पिण्डात्मक हुन्छ। तर महालय श्राद्ध पनि पार्वण श्राद्ध हो, त्यो षट्पिण्डात्मक हुँदैन, त्यो कम्तीमा द्वादश पिण्डात्मक हुन्छ। अनि त्यसमा एकोदिष्ट गणलाई श्राद्ध गर्नुपर्छ। सक्रिन महालय श्राद्ध भाद्रपदा परपक्षीय पार्वण एकोदिष्ट सक्रिन महालय श्राद्ध भन्ने श्राद्ध हो त्यो। यो श्राद्धको बारेमा बुझ्नु अलिकति जटिल छ। त्यो श्राद्धमा गरिने तर्पण चाहिँ पछाडि हुन्छ। अब यहाँ के भइदियो भने दर्श श्राद्ध चाहिँ षट्पिण्डात्मक श्राद्ध हो, जुन श्राद्धमा तर्पण अगाडि हुन्छ। महालय श्राद्ध चाहिँ बहुपिण्डात्मक हो, जुन श्राद्धमा तर्पण पछाडि हुन्छ। अब कन्फ्युजन कसरी आयो त भनेदेखि हामीले दर्श श्राद्ध छोड्यौँ, दर्श श्राद्धलाई नगर्यौँ, महालय नि दर्श श्राद्ध गऱ्यौँ हामीले। अनि त्यो दर्श श्राद्ध जस्तो षट्पिण्डात्मक श्राद्ध गरेपछि दर्श श्राद्धभन्दा तर्पण अगाडि गरिन्छ। यसरी तर्पण अगाडि गर्ने व्यवस्था भएर हाम्रो सारा चौपट्ट त्यसरी प्रविधि रूपान्तरित भएर उल्टो भयो। त्यस कारणले दर्श श्राद्धगत होइन महालय श्राद्ध। दर्श श्राद्ध 6वटा पिण्डतिर गरिन्छ, जहाँ पहिले तर्पण गरिन्छ। तर महालय श्राद्ध कम्तीमा 12वटा पिण्ड, नभए पनि 9वटा पार्वण पितृलाई दिने पिण्ड र अरू एकोदिष्ट गणलाई दिने पिण्ड दिएर महालय श्राद्ध गर्नुपर्छ। अब यसमा पनि समस्या के छ भनेदेखि थुप्रै मान्छे नेपालभरिमा करिब करिब 90% मान्छेले महालय श्राद्धमा 6वटा पिण्डतिर श्राद्ध गर्छन्। र मेरो त्यसैमा ठुलो हुङ्कार हो, किनभने महालय श्राद्ध भन्ने महालय भनेको ठुलो घरमा बसेका श्राद्ध गर्ने श्राद्धमा सम्बन्धित पितृहरू त्यो घरमा आउँछ। आफ्ना 6वटा पिण्ड दिने पितृ पितामह पितामह पनि आउँछन्, मातामह प्रमाता पितृ प्रमाता पनि आउँछन्, अब मातृ पितामही प्रपितामहीहरू पनि आउँछन्। र मातृ पितामही प्रपितामहीहरूलाई के भनेको छ भने दर्श श्राद्धमा सपत्नी गरेर पाइन्छ, महालय श्राद्धमा सपत्नी भनेर आमाहरूलाई दिन पाइँदैन। किन पाइँदैन भने कात्यायन स्वयं ऋषि कात्यायनले के भनेका छन् भने कुर्या द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा तथा तीर्थे गयायाम च यस धर्म सनातन। अर्थात् गया श्राद्धमा चाहिँ तिमीले गया श्राद्धमा र महालय श्राद्धमा चाहिँ तिमीले द्वादश पिण्डात्मक श्राद्ध गर भने। द्वादश पिण्डात्मक श्राद्ध भनेको के हो? कुर्या द्वादश दैवत्यम भनेको छ त्यहाँ। द्वादश दैवत्य भनेको के हो भनेदेखि पितृपितामह प्रपितामहलाई 3वटा पितृ ब्राह्मण, मातृपितामही प्रपितामहीलाई 3वटा पितृ ब्राह्मण, मातामह प्रमातामह पितृ प्रमातामहलाई 3वटा पितृ ब्राह्मण, मातामही प्रमाता प्रमातालाई 3वटा ब्राह्मण थाप्ने नै द्वादश दैवत्य हो। यसरी दैवत्य गर्नु परेमा हामीले श्राद्धलाई के भने जोड दिउँ, अनि महालय श्राद्ध गर्न थाल्यौँ। अनि एकोदिष्ट गर्दा कथा हो कथा। एकोदिष्ट भने के हो भनेदेखि तातम्म त्रितयम भन्ने श्लोकमा जो पितृ शिष्याप्ता पितरो भनेको छ, त्यो तातम्म त्रितयम भन्ने श्लोकको अर्थ सबै श्राद्धकर्ताले जान्नु जरुरी छ। र तातम्म त्रितयमा भनेका पितृहरूमध्ये आफ्ना पितृ कुन कुन हुन् ती पितृ चिन्नु जरुरी छ। त्यसैले महालय श्राद्धमा ठिक छ, प्रतिपदादेखि औँसीसम्म कसैले 15 दिन श्राद्ध गर्छ भने त्यहाँ षट्पिण्डात्मक श्राद्ध दिने व्यवस्था छ। नत्र एक दिन मात्रै महालय श्राद्ध गर्नुपर्छ भने कात्यायनको छैन। जब हामीले कात्यायन सक्यौँ, सक्रिन महालय श्राद्ध कात्यायनको विधि अनुसार गरेका होइनौँ, हामीले पछिका ऋषिहरूले भनेअनुसार, धर्मसिन्धुले भनेअनुसार हामीले गरेका हौँ। सक्रिन महालय श्राद्ध गर्ने मान्छेले षट्पिण्डात्मक श्राद्ध गरेर हुँदैन र षट्पिण्डात्मक श्राद्ध गर्ने दर्श श्राद्धमा गरे जस्तो तर्पण पहिले गरेर पनि हुँदैन। दर्श श्राद्धमा षट्पिण्डात्मक श्राद्ध तर्पण पहिले ठिक छ, तर महालय श्राद्ध गर्छौ तिमी भने, सक्रिन महालय श्राद्ध गर्छौ भने षट्पिण्डात्मक श्राद्ध गरेर हुँदैन। द्वादश पिण्डात्मक नभए पनि हेमाद्रीले के भनेको छ भने मातामह प्रमातामह वृत्त प्रमातामहलाई चाहिँ सपत्नी गरे हुन्छ। अशक्त सेत भनेको छ, अशक्त सेत मातामह पक्षमा सपत्नीको कार्य भनेको छ। त्यसरी गर्दा पनि कमसेकम 9वटा पिण्डता भए, पितृपितामह प्रपितामहलाई 3टा, मातृपितामही प्रतिपितामहीलाई 3टा। किन मातृपितामहीलाई छुट्यायो त भन्दाखेरि तर्पण पनि सुन्नुहोस्, यसमा तर्पण समय छ। तर्पण जसले बुझ्दछ त्यसले महालय श्राद्ध बुझ्दछ, जसले महालय श्राद्ध बुझ्दछ त्यसले तर्पण बुझ्दछ। तर्पणमा हामीले मातामह पक्षको मातामही पक्षलाई तर्पण गर्दाखेरि चाहिँ नवव पितरो मन्त्रले नै दिन्छौँ। त्यस कारणले माता महिलाई पनि नवव, माता महलाई पनि नवव पितर भएको हुनाले हेमाद्रीले के व्यवस्था गरिदियो भने मातामह पक्षलाई सपत्नी गरे हुन्छ भने। त्यस कारणले नवव एउटै मन्त्र हो, त्यस कारणले तर्पण पनि सपत्नी गर्न सकिन्छ। जसलाई तर्पण सपत्नी गर्न सकिन्छ, पिण्ड सपत्नी गर्न केही आपत्ति भएन। तर पितृपितामह प्रपितामहलाई गर्ने मन्त्र, तर्पण गर्ने मन्त्र र मातृपितामह प्रपितामहलाई तर्पण गर्ने मन्त्र छुट्टै छन्। तर्पण छुट्टै गर्ने हुनाले पिण्ड छुट्टै गर्नु स्वाभाविक भयो। त्यस कारण कात्यायनले कुर्या द्वादश दैवतम भने तापनि हेमाद्रीले नवदैवत्व स्वीकार गरे उनले। त्यस कारणले नवदैवत्व गर्दा पनि तिनवटा पिण्ड पितृपितामह प्रपितामहलाई, तिनवटा पिण्ड मातृपितामह प्रपितामहीलाई र तिनवटा पिण्ड मातामह प्रमातामह पितृ प्रमातामह सपत्नीलाई दिइसकेपछि नौवटा पिण्ड भए। नौवटा पिण्ड दिने श्राद्ध चाहिँ बल्ल महालय श्राद्ध भयो। छवटा पिण्ड दिने श्राद्ध महालय श्राद्ध होइन। अब नौवटाका अतिरिक्त के हो भने सक्रिन महालय श्राद्ध गर्ने मान्छेहरूले पार्वण पितृ र एकोदिष्टगण पितृ दुई किसिमका पितृ छन् हाम्रा। एकोदिष्टगणमा को पर्छ भने जस्तो हाम्रो काका काकी, सानीमा ठुलेमा, फुपू दिदी अनि ससुरा, सासू ससुरा र गुरुहरू अनि शिष्यहरू अनि आफ्ना आप्तजन। आप्तजन भनेको के त भने तपाईँको जीवनमा तपाईँलाई अत्यन्त कल्याणकारक गर्ने कुनै मान्छे छ, तपाईँलाई धन सम्पत्ति दिने मान्छे छ, तपाईँको कल्याणकारी मान्छे छ भने त्यो श्राद्धको उपयोगी हुन्छ, श्राद्धार्ह हुन्छ त्यो मान्छे। त्यसलाई तर्पण पनि दिनुपर्छ, पिण्ड पनि दिनुपर्छ। त्यस कारण यस्य पिण्डम तस्य तर्पणम, यस्य तर्पणम तस्य पिण्डम, यो सिद्धान्त हो। जसलाई पिण्ड दिइन्छ त्यसलाई तर्पण गर्नुपर्छ, जसलाई तर्पण गरिन्छ त्यसलाई पिण्ड दिइन्छ। अब यहाँ हाम्रो महालय श्राद्धमा के समस्या छ त भनेदेखि हामी त महालय श्राद्ध भन्छौँ र छवटा पिण्ड दिन्छौँ। छवटा पिण्ड दिने विधान महालय श्राद्धमा होइन। अब यहाँ किन अर्को समस्या के छ भने कात्यायन ऋषिले तिन तिन पिण्ड अवनेज्य दद्यात भने। अब गुरुहरूले, कतिपय गुरुहरूले तिन तिन पिण्ड अवनेज्य दद्यात भनेपछि अर्थ के लाउनु भने तिन तिन पिण्ड चाहिँ देऊ भने तिन तिन पिण्डको अर्थ छ पिण्ड भयो। तर त्यही कात्यायन मुनि हो जसले तिन तिन पिण्ड अवनेज्य दद्यात सूत्रले हो। त्यही कात्यायनले कुर्या द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा भन्यो। के कात्यायन बौलाएका थिए र? सूत्रमा चाहिँ छवटा पिण्ड देऊ भन्ने अनि स्मृति वचनमा चाहिँ कुर्या द्वादश दैवत्यम भन्ने त एउटा बौलाले गर्ने कुरा हो नि त। कि त हामीले कात्यायनलाई बहुला सिद्ध गर्नु पर्यो, होइन भनेदेखि कात्यायनका कुरालाई अर्थ बुझ्नु पर्यो। तिन तिन पिण्ड अवनेज्य दद्यात भनेको के त भने प्रत्येक पितृपितामह प्रपितामहलाई तिन पिण्ड, मातृपितामह प्रपितामहलाई तिन पिण्ड, मातामह प्रमाता प्रमातालाई तिन पिण्ड, मातृपितामह प्रपितालाई तिन पिण्ड। किनभने छवटा तिन तिन पिण्ड अवनेज्यको अर्थ चाहिँ छवटा पिण्ड मात्रै हुँदैन, छवटा पिण्ड पनि हुन्छ, छवटा पिण्ड बाहेकका अरू पिण्ड पनि हुन्छ। किन भनेदेखि यसको अर्थ बुझ्नुपर्छ हामीले। तपाईँहरू सर्वसाधारणले यो कुरा अर्थ बुझ्नु होला। जस्तो एउटा घरमा चारवटा कोठामा मान्छेहरू बसेका छन्, चारवटा कोठा, एउटा कोठामा दुईजना मान्छे बसेका छन् भनेदेखि ती तिनवटा सन्तला बाँडेर आइज भन्यो भने त्यो कोठामा जम्मा चारवटा सन्तला बाँडियो। अर्को कोठामा छजना मान्छे बसेका छन् भने पनि त्यो वाक्य त्यही हो भन्ने। तल कोठामा मान्छेहरू बसेका छन्, ती तिनवटा सन्तला बाँडेर आइज त भन्यो भने छजना मान्छे बसेका ती तिनवटा बाँड्दा कतिवटा भए? छत्रीका 18वटा भए। त्यस कारणले तिन तिन पिण्ड अवनिज दद्यातको अर्थ बुझ्न सक्नु पर्यो मान्छेहरूले। तिन तिनवटा बाँडेर आइज भन्ने बित्तिकै त्यो मान्छे अनुसार हुने हो। जहाँ छवटा पितृहरू छन् त्यसमा, जहाँ पितृपितामह प्रपितामह सपत्नीक छन् त्यसमा तिनवटाको अर्थले पुग्यो, तिन तिन छवटा भयो। तर जहाँ धेरैवटा छन् भने धेरैवटा मान्छे बस्यो भने भन्ने वाक्य त त्यही नै हो, तिन तिनवटा सन्ता बाँडेर आइज नै भन्ने हो। तर तिन तिनवटा सन्तला बाँड्ने ठाउँमा के हो त भने दुईजना मान्छे बसेका छन् भने छवटा सन्तला भए, चारजना मान्छे बसेका छन् भने चार तिन 12वटा सन्तला भए, 12जना मान्छे बसेका छन् भने तिन तिनवटा सन्तला 12 तिन 36 सन्तला पनि भयो नि। त्यस कारणले तिन तिन पिण्ड तिन तिन पिण्ड अवलिज दद्यातको अर्थ हामीले गहिरेर लाउनुपर्छ। जुन ऋषिले तिन तिन पिण्ड अलिज दद्यात भन्यो त्यही ऋषिले क्रिया द्वादश दैवत्यम भन्यो। यसको अर्थ हामीले नबुझिकन, यसको अर्थ हामीले नसुलुङ्गाइकन महालय श्राद्ध बुझ्दैन, अनि महालय श्राद्ध नबुझिकन तर्पण बुझ्दैन। र तर्पणमा जब आमालाई छुट्टै तर्पण दिइन्छ बाउलाई भन्दा, अनि बाउलाई सँगै दिनु तर्पण दिनु हुँदैन भन्ने वाक्य के छ भने महालय गया श्राद्धे अन्नष्टोक्यम मृते हनि मातृ श्राद्धम पृथक कुर्यात अन्यत्र पतिनाश, स्पष्ट सिद्धान्त बताइदिएछ। अब यो सिद्धान्तको विपरीत हामीले कसरी महालय श्राद्धमा षट्पिण्डात्मक श्राद्ध गर्ने? त्यस कारण महालय श्राद्ध षट्पिण्डात्मक श्राद्ध होइन, त्यो बहुपिण्डात्मक श्राद्ध हो। र महालय दर्श श्राद्धमा तर्पण पहिले गर्ने हो, किनभने ऋषि वचनले भनेको छ। महालय श्राद्धमा तर्पण पछाडि गर्ने हो, किनभने पहिले बताएको छैन। तर्पण चाहिँ महालय श्राद्धमा अथवा तिथि श्राद्धमा तर्पण पछाडि गर भनेको हुनाले हामीले तर्पण पछाडि गर्नुपर्छ।
दर्श श्राद्धमा चाहिँ पहिले गर्नुपर्छ। अब तीर्थ श्राद्धमा पहिले तर्पण गर्नुपर्छ, पण्डाहरूले पछाडि गरे। मैले बद्रीमा पण्डाहरूसित भने पनि अर्को कुरा पनि छ, बद्रीमा श्राद्ध गरेपछि तिमीहरूले श्राद्ध गर्नु पर्दैन, तुम्हारे पितृ मुक्त हो गए भन्छन् उनीहरूले। मैले बद्रीको पण्डालाई गएर भनेको छु, तिमीहरू सोझा नेपालीहरूलाई तर्पण पिण्ड गरेको जबकि बद्री छ, तर घरमा गरिने श्राद्धमा पिण्ड दिनु हुँदैन भन्ने वचन छैन। त्यस कारणले तर्पण गर्दाखेरि श्राद्ध गर्दाखेरि सम्पूर्ण कुरा बुझेर संयोजन राम्रोसित गरेर गर्न सक्यो भनेदेखि त्यो तर्पणले त्यो पिण्डले फलदायी काम गर्छ। अनि अब जस्तो महालय श्राद्धमा तर्पण गर्नु पर्दैन भने नि केही गुरुहरूले, किनभने नित्य तर्पण श्राद्धका दिन गरिने नित्य तर्पणमा तिल मिश्रण गर्न पाइँदैन। श्राद्ध दिने नित्य तर्पणे तिल ग्रहणम तु बहुग्रन्थ विरुद्धम भनेर लेखेको छ धर्मसिन्धुमा। अब एक ग्रन्थ विरुद्धम भने भए पनि कमसेकम हे पूर्ण भन्छ, बहुग्रन्थ विरुद्धम भनेको छ। श्राद्ध दिने नित्य तर्पणे तिल ग्रहणम तु बहुग्रन्थ विरुद्धम भनेपछि त्यसमा तिल प्रयोग गर्नु भएन श्राद्ध दिन गर्ने तर्पणमा। तर श्राद्धङ्ग तर्पणमा अनिवार्य प्रयोग गर्नु भनेको छ। श्राद्धम कृत्वा परान्य छ तर्पणम तु तिलै सह, श्राद्ध गरिसकेपछि गर्ने तर्पणमा चाहिँ तिलसँगै तर्पण गर भनेर श्राद्धम कृत्वा परान्य छ, श्राद्ध गरिसकेपछि तर्पण गर भनेर भनिन्छ। त्यस कारण हामीले महालय श्राद्धमा तर्पण पछाडि गर्नुपर्छ, एकोदेश श्राद्धमा तर्पण पछाडि गर्नुपर्छ, तर दर्श श्राद्धमा तर्पण अगाडि गर्नुपर्छ। हामीले दर्श श्राद्धलाई गएर महालय श्राद्धमा फ्युजन गरिदियौँ। हामीले यो अङ्ग्रेजी भाषा प्रयोग गरेँ मैले, दर्श श्राद्धलाई महालय श्राद्धमा फ्युजन गरेको हुनाले तर्पण उल्टो भयो। दर्श श्राद्धको तर्पण पहिले दियो ठिक हो, तर दर्श श्राद्धवत महालय श्राद्ध गऱ्यौँ र तर्पण ल्याएर मिसाइदिउँ र अगाडि गऱ्यौँ। तर महालय जसले गर्छ, जसले दर्श श्राद्ध गर्छ त्यसले तर्पण पहिले गर्नुपर्छ, जसले महालय श्राद्ध गर्छ त्यसले तर्पण पछाडि गर्नुपर्छ। यो तर्पण पछाडि गर्ने कुरा चाहिँ शास्त्र सम्मत छ, यो कुरा बुझ्नु जरुरी छ।